Hello,
hello नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरलाई स्वागत छ। हजुर सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ भनेर भन्नु पनि कसरी, उहाँको पिनास दुखेर टाउको दुखेर अनुहार दुखेर सिकिस्तै हुनुभएको छ बिचरा। हुनु त मेरो पनि घोडा दुखेर यहाँ यत्रो फुलिसकेको छ, यो ऊ पनि हुँदैन। अनि खानुपर्छ बाँच्नको लागि, नखाएर नहुने हैन। आजको खानाको सेड्युलमा चाहिँ ढिँडो, सधैँ जस्तै ढिँडो, मकैको ढिँडो छ। आज त अलिक धेरै मकै ढिँडो, थोरै कोदोको पिठो र गहुँको पिठोले माडेको छु। अनि भात, अनि यो तिते साग, अनि यो हिजोको बङ्गुरको मासु थियो त्यो पनि राखेको छु। यहाँ बोडी र आलु, यो आलुको दाल, अनि सिदुरीगाईको घिउ छ यहाँ, अघि मै पारेको थिएँ। सलादमा प्याज र काँक्रा अनि खुर्सानी, साथमा पानी भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ मित्रहरू। यो अस्ति सबै कुरा मिलेको, निकै गर्मी पनि थियो अनि गर्मीमा मकै भचाइ भयो। त्यस पछाडि पानी पर्यो अनि पानीमा मेरो चाहिँ रुझेर अलिअलि काम गर्ने बानी थियो, त्यसैले रुझेर पानीमा अलिअलि, धेरै होइन, अलिअलि टट्यान गर्मी भएकोले भिजेर काम गरेको। त्यहीँदेखिको यो अधा दुख्न थालेको। तपाईको सुत्न पनि राम्ररी मिल्दैन दुखेर, अनि सबै जोस जाँगर सबै हराएको छ साथीहरू। यस्तै छ। यो अधाको औषधि चाहिँ कमेन्टमा भनिदिनु भयो भनेदेखि मलाई मेरो लागि कल्याण हुने थियो भन्दै आजको खानपिन यस्तै छ। तपाईहरू सबैजना जहाँ जसरी बस्दै हुनुहुन्छ सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेका छौँ अनि भगवान पशुपतिनाथ र सुम्निमा पार्वतीसँग प्रार्थना गर्दछौँ, हामी सबैको कल्याण होस्, भलो होस् भन्दै आजको खानेकुरा खानको निम्ति हामी आज्ञा अनुमति चाह्यौँ।
ए तातो पानी खानुहुन्छ तपाईँ होइन? खै तपाईँ खाँदैन। मन त बनायो।
ल सुरु गऱ्यौँ।
पानी खायौँ है, आलुको दाल खुर्सानी मिच्नु, टाकेको मिच्नु कि
हुन्छ
यो मिच्नु,
ल साथीहरू, ढिँडो खायौँ है त।
डल्ले नै मिच्नु पर्यो। डल्ले डल्ले डल्लेमा डल्ले खुर्सानी डल्ले, पिरो भएन? हुन्छ होला है, भयो।
भयो,
कमाक्क बाबुले सम्झियो कल्ले कल्लेमा कल्ले।
कत्रो नुन कडा रहेछ।
ए आलुको दालमा भन्नुहुँदैछ त आपाले। ढिँडो र आलुको दालमा नुन कडा भएछ है हजुर। यो साग उनीहरूको पनि के हुन्छ, बोडीमा पनि चर्कै भएछ छैन।
मेरो मुख नमिठो भएर हो कि चर्कै लाग्यो यो पनि।
हो त
कडा।
कडा भएछ है, कडा। नुन लाग्दैन जस्तो लागिरहेको बोडीमा त झन् त्यसमा पनि चर्कै भएछ। ल
अरूले त यसरी ढिँडो चोबेर खाएको देखेको थिएँ घिउमा, म पनि आज चोबेर खानुपर्छ घिउमा।
ढिँडो खोपिटा पारियो त
आहा, अब त कचौरामै डुबाइयो।
मकैको ढिँडो चाहिँ साह्रो भइजान्छ।
घिउ न घिउ के नमिठो हुन्छ। धेरै त चर्काउँदो है।
थोरै थोरै लाएर घिउ लाएर खानु।
खाऊ घिउ कुलुप।
भयो दाल लगाइदिउँ।
भयो।
म को आमाको बुढो मावली, अब त कुप्रो मावली होइन, जो भए पनि खै खेल्दैछ
बाख्रा
गोपाल कार्की हो।
बोजू।
अब साथीहरू जुठै मुखले भए पनि मेरो आमाको बुढो मावली दाजु या भाइ, मलाई पनि ठ्याक्कै याद भएन, गणेश रसिक मामा बित्नुभयो। हिजो उहाँको दाह संस्कार भयो क्यारे, सामाजिक सञ्जालमा यसो हेर्दाखेरि हामी जान सकेनौँ। मामालाई यही हाम्रो च्यानल मार्फत हार्दिक श्रद्धासुमन व्यक्त गर्दछौँ। मामाको आत्माले चिर शान्ति पाओस्। हामीलाई पनि लागेको थिएन मामा यति चाँडै बित्नुहुन्छ भनेर, तर मामा आफैले हरेस खानुभएको अभिव्यक्तिहरू उहाँको त्यो नोटबुक हुँदी फेला पर्यो रे भन्ने कुराहरू पनि आएको छ। उहाँ आफैले चाहिँ म अब किन बाँच्ने भन्ने खालको निराशाजनक कुरा गर्नुभएको थिएछ। यो र यस्ता अभिव्यक्ति, घटना, सोचाइहरू सबैलाई आउँदो रहेछ, सबैलाई आउँदो रहेछ। अब यति मात्र फरक हो, कसैले व्यक्त गर्न सकिन्छ, कसैले गर्न सकिँदैन, कसैले आफै गुमनाम भएर नै बितेकोहरू हुन्छ। उहाँ जतिको एक ताकाको निकै नाम चलेको त्यो पहुँचमा रहेको मान्छेले पनि निराशाजनक हुनु पर्यो। यसको पछाडि के के कारणले उहाँ त्यति निरीह हुन पुग्नुभयो त भन्ने कुराहरूले पनि अलिअलि ठाउँ पाउँछ जस्तो मलाई लाग्छ। अनि उहाँले भन्नुहुन्थ्यो, हामी बिरामी हुँदा पनि भेट्न जाँदाखेरि उहाँले एउटा कुरा के भन्नुहुन्थ्यो भने, हाम्रो देश यति राम्रो देश, यस्तो भूगोल, यस्तो हावापानी भएको, धेरै कुराहरू समावेश भएको हाम्रो भूगोल देश, तर हामी यो देशको नागरिकहरू निरीह परजीवी जस्तो भएर बाँच्नु परेको छ। अनि मैले मेरो रोगको, मेरो बिमारको औषधि मैले सहज रूपमा पैसा तिरेर किन्नु पाउँदिनँ। मैले ब्ल्याकमा 2 नम्बरीमा चाहिँ मैले बढी रकम तिरेर औषधि सेवन गर्नुपर्छ म जतिको मान्छेले भनेपछि
अहिले त झन्।
मभन्दा अरू निरीह मान्छेको कस्तो हालत होला भन्नुभएको थियो। यति धेरै, यति धेरै संरचनाहरू छ जहाँ जहाँ तपाईँको राज्यको निगरानी पुग्न सक्दैन। अब पुग्नु पर्ने हो, किन पुगेन थाहा छैन। तर धेरै चाहिँ हामीलाई के थाहा छ भन्नुहुन्छ भनेदेखि हामी प्रक्रियागत कुरामा अलि पछाडि नै छौँ। मलाई चाहिँ यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ? त्यसैले धेरै त्यस्ता मान्छेहरूले, धेरै त्यस्ता जमातहरूले हरेक क्षेत्रमा अलि अवैध कामहरू गरिरहेका छन्। कामहरूले चाहिँ नि तपाईँको चाहिँ नि केही न केही अलिअलि सहयोग त नपाउनुभन्दा त अब बढी पैसा भएरै पनि तिरेरै पनि पाउनु त्यो ठिकै कुरा हो। तर राज्यले जे नियन्त्रण गर्नु पर्थ्यो र जे उपलब्धता गराउनु पर्थ्यो त्यसतिर हाम्रो अलिक कमी कमजोरी रहेको छ। यस्ता कमी कमजोरीहरूले हामी तपाईँलाई धराशायी बनाएको छ। कसैले दुई पैसा बटुलौँला, तर त्यो बटुलेको पैसा पनि तपाईँको फेरि पनि तपाईँको चाहिँ नि अर्को त्यस्तै चण्डालले फेरि तपाईँको पैसा नखाइदेला नलगिदेला भन्न सकिन्न। किनकि तपाईँले पनि दुई नम्बरी गरेर आर्जन गरेको पैसा तपाईँलाई पनि स्रोत जुटाउन, स्रोत देखाउन गाह्रो पर्न सक्छ। त्यसैले हामी सबैले आआफ्नो स्तरबाट यस्ता कुराहरूलाई अलि बढी ध्यान दिनुपर्छ, मनन गर्नुपर्छ। अलिकति मानवीयताको, मानवताको पनि केही केही पालना गर्नुपर्छ। मानवले मानवताको केही न केही रूपमा पालना गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो, मेरो बुझाइ हो। तपाईँहरूलाई कस्तो लाग्छ? अनि हामीले भन्ने गरेको धेरै कुराहरू अरूलाई मात्रै दोष लगाउने, अरूले मात्रै गरिदिए हुन्थ्यो भन्ने खालको हाम्रो जे बुझाइ छ, यो मलाई लाग्छ, मेरो विचारमा यो गलत हो जस्तो लाग्छ। किनभने मैले मेरा निम्ति के के आवश्यक चिजहरू छ त्यो चिजको परिपूर्ति गर्नको निम्ति मैले के के गर्नुपर्छ, त्यो चिजहरू मैले आफैले गर्नुपर्छ। र हामी सबै पात्रहरूको फरक फरक विषय हुन सक्छ, फरक फरक कार्यशैली हुन सक्छ, फरक फरक तपाईँको विषयको चाहिँ कामहरू हुन सक्छ। हामीले हाम्रो आफ्नो कार्य विभाजनमा हामीलाई जे लाग्छ, जस्तो लाग्छ, एउटा न एउटा कामको हामीले भूमिका निर्वाह गरेका छौँ र यसलाई अझै राम्रोसँगले गरौँ। किसान हो भनेदेखि पशुपालन गरौँ, अन्नबाली उत्पादन गरौँ, फलफुलहरू उत्पादन गरौँ, जडीबुटीहरू उत्पादन गरौँ, किसान हो भनेदेखि, शिक्षक हो भनेदेखि तपाईको राम्रो राम्रो शिक्षा आफ्ना नभए पनि आम सरोकारवालाहरूको छोराछोरीलाई कसरी शिक्षा दिन सकिन्छ र प्रेरित कसरी गर्न सकिन्छ, पढ्न आउने वातावरण, स्कुलमा आउने वातावरण कसरी बनाउन सकिन्छ। राज्यले निकै खर्च गरेको देखिन्छ, आँकडामा हेर्दाखेरि शिक्षामा धेरै खर्च भएको देखिन्छ। हामीसँग दुई खाले शिक्षा छ मैले बुझेको, मलाई लागेको। एउटा हाम्रो चाहिँ प्राइभेट बोर्डिङहरू छ, एउटा हाम्रो चाहिँ सरकारी स्कुलहरू छन्। सरकारी स्कुलको सरहरूलाई धेरै तालिमहरू गराएको मैले देखेको छु मैले। त्यत्तिका तालिम गरिसकेपछि त्यत्तिका तालिम लिएका सरहरूले पढाएका हाम्रा छोराछोरीहरू किन अहिले निकम्मा भइरहेका छन्? यसमा पनि सरहरूले पनि आफ्नो तर्फबाट ध्यान दिनुपर्छ। यस्ता कुराहरू धेरै छन्। मलाई पनि कहिलेकाहीँ यस्ता विषयहरूमा निकै लामैसँगले छलफल गर्न मन लाग्छ, तर हाम्रो बसाइ छोटो छ, हाम्रो अवधि छोटो छ, त्यसैले थोरै थोरै कुराहरू राख्छौँ। कसै न कसैलाई प्रेरणाको स्रोत बन्छ र बनोस् भन्ने हेतुले हामी तपाईहरुसँग आउँछौँ। अनि तपाईहरुको साथ सपोर्टले हामी पनि अलिअलि तपाईहरुसँग कुराकानी गर्न सक्ने भएका छौँ। अनि अब तपाईहरु पनि धेरै खाले श्रोताहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ। अब त्यो तपाईहरुको कमेन्टमा हामीलाई गरेको कमेन्टमा तपाईहरु सबैले हेर्न सक्नुहुन्छ, कस कसले कस्ता कस्ता मान्छेले कमेन्ट गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, त्यो कमेन्ट बक्समा के के लेख्नुहुन्छ, के के लेख्नुहुन्छ। अब हामी सबैको हैसियत, मैले बोल्दै गरेका कुराहरू मैले मेरो जीवनमा लागू गरेको छ कि छैन भन्ने कुराहरू तपाईहरुलाई बेला बखतमा हामीले गर्दै गरेका पालेका पशुहरू, पाले खेतबारी जोतेका चाहिँ तपाईको चाहिँ बोट बिरुवा लगाएकाहरू हामी तपाईहरुलाई देखाइरहेका छौँ। अनि तपाईहरु मध्येबाट कसै कसैले गरेको कमेन्टहरू हेर्नुहोस् त कस्तो छ, कति मजा आएको छ, उहाँलाई त्यस्तैमा स्वाद लाग्छ। अनि हामीले धेरै किन चाहिँ उहाँको पछाडि लाग्ने। अहिले झोलेको कुरा आएको छ। मैले आजभन्दा 3-4 महिना अगाडिको मेरो भिडियोमा मैले झोलेको, म झोले नै हो मैले भनेको थिएँ। अहिले आएर केपी बाले पनि हामी झोले नै हो भन्नुभएको छ। र झोलेको अर्थ जसले जसरी जसरी बुझे नै हुन्छ, केही फरक छैन। यसरी नै बुझ्नुपर्छ, यसै हो भनेर चाहिँ भन्न जरुरी पनि छैन, किनभने आफ्नो चेत अनुसारको मान्छेले व्यवहार पनि गर्नुपर्छ। कसैलाई तल देखाउनको निम्ति गाली गलौज गरेर साह्रै हामी ज्ञानी मान्छे, असल मान्छे हुन्छौँ जस्तो मलाई लाग्दैन। काम गरेर देखाउनुहोस् न, यो काम गरेको छु, यो राम्रो हो कि नराम्रो भन्नुहोस् न। अरूलाई किन तल देखाउनको निम्ति गाली गलौज गर्नुहुन्छ सामाजिक सञ्जालमा? ल, तपाईहरुमध्ये कसै कसैलाई अलिअलि चित्त दुख्यो होला आजको हाम्रो कुराकानीले। चित्त दुखे केही फरक पर्दैन, तपाई सुध्रिनुहोस्, राम्रो हुनुहोस्।
जस्तो आयो त्यस्तै गयो है हजुर।
हो, त्यसैले तपाईका पछाडि हामी धेरै लाग्दैनौँ।
समाधान।
जसले राम्रो भन्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद छ, जसले नराम्रो कमेन्ट गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद छ। किनभने उहाँको बुद्धि, उहाँको सोच अनि उहाँले जन्माएका सन्तति कस्ता होलान् भन्नेतिर मेरो अलिअलि चिन्ता लाग्छ है। यो जुठो खाएको जसले नराम्रो कमेन्ट गर्नुभएको छ त्यो जुठो खाएको र त्यो जुठो खाने सन्तान कस्तो हुन्छ त्यतातिर पनि तपाईँले ध्यान दिनुहोस्। हामीलाई त केही छैन, गाली गर्नुभयो तपाईँलाई धन्यवाद छ, तर तपाईँभन्दा चर्को गाली गर्ने तपाईँको सन्तान निक्लेला, यसमा आपत्ति छ। हाम्रो चाहिँ नि यसमा अलिक माया छ, त्यो सन्तति त्यसरी नबिग्रियोस्, तपाईँ जस्तो नहोस् भन्ने हाम्रो भनाइ छ। आजको खानपिन यस्तै रह्यो। टाउको दुखेर मर्ने मर्ने बेला भएको थियो अधा, तर आफूलाई लागेको कुरा पोख्न पाउँदा, राख्न पाउँदा केही सन्चो भएको अनुभूति पनि भएको छ। अनि टट्यान घाममा हामी त सबै नै खटेकै हो। श्रीमतीलाई पनि मैले पछिल्लो समय हामीले नसकिसकेपछि लिएर गएर मकै भाँचेर ल्यायौँ। तर साथीहरू, अन्तिम अन्तिम चरणमा मैले अलि लत्ता छाडेको हुनाले मकैले मकैको दाना लगाएन, मकैको खोया मात्रै लगाउन सफल भयो। मकै पनि अलि बढी नभएदेखि हाम्रो मकै प्रशस्त हुन्थ्यो यसपालि। जसको घरमा दुई चार झुत्ता मकै मात्रै हुन्थ्यो त्यसको घरमा चाहिँ ट्र्याक्टरैमा हालेर ल्याउने मकैको भारी त ठुलै हो, तर अलि बढी खोया भएछ।
खोया खोया।
आउने सालमा हामी सच्याएर त्यसलाई चाहिँ पैलपुर यत्रो यत्रो दाना टिलिक्क परेको दाना देखाउने सक्ने आशा राख्दै आजको खानपिनको बसाइको बिट मार्नको निम्ति म मेरी श्रीमतीलाई अनुरोध गर्दछु।
धन्यवाद हजुरलाई। ल गन्थन मन्थन लामै भयो होला, हजुरहरूलाई दिक्क लाग्छ होला है
कसै कसैलाई
कसै कसैलाई।
मजा लाग्छ, यस्तै हो संसार।
ल त आजको खानपिन यसरी नै खायौँ हामी। मिठो भयो सिदुरी गाईको घिउले गर्दाखेरि कलाकुलुक फेरि थपेर खाएँ मैले त। आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरूसँग। हजुरहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला, खुसी रहनुहोला। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नभुल्नुहोला है। भन्दै नमस्ते, बाई बाई।
नमस्ते, बाई बाई, फेरि फेरि भेटौँला। पर्छ गोना र पड्कीहरू कहाँ पानीमा भिजेर आएर।
अन्त उ लिएर आइसक्यो, बट्टा पनि ल्याइसक्यो झन्, कहाँ थियो?
ल साथीहरू, गुड मर्निङ। ए शिवकुमारी राईले मकै छोडाएर बनाएर, शिवकुमारी राई अनि यता
ढिकीमा शिवकुमार राईको बाबुआमा
ढुङ्गे टोलको ध्यानेम्पा ध्यानेम्पा ध्यानेम्मा भएर बिहानभरि भुसुक्कै मकै छोडाएर
त्यो त त्यत्तिकै सुँगुर र गाईलाई लगाइदिनु पर्ने, छोडेर अब सुक्कै बनायो।
छोडाएर भुसुक्कै हेर
एक घन्टा नछोड्दा भन्दा पनि भइहाल्छ, छुँदा पनि।
ले
ढिकी भए त यो अलौटे मकै कुटेर हब्बु खानुहुन्छ
ओखलीमा पनि हुन्छ त,
उहिलेको
ओखलीमा पनि हुन्छ, दुधमा पकाएर, तर धेर खानु हुँदैन, छेराउँछ भन्छन् त्यस्तो। ओ साथीहरू, यही मकै भाँच्दाखेरि को दिनको घाम धपेडी अनि त्यही बेलाको धपेडीले अझै पनि मेरो टाउको दुखिरहेछ, पिनास भएछ। शिवकुमारीको पनि टाउको दुखो चाहिँ भन्दै थिइन्, अब दुखेर नि के गर्नु, अब चाहिँ नि नगरी धर छैन।
मैले त पाउँदिनँ
यो त अब नगर्दा नि हुन्थ्यो, केही थिएन। भात तिहुन त गर्नै पर्यो, भात तुहुन पकाउनै पर्यो, यस्तै छ।
उम्रेर।
मेरो बिरुवालाई चाहिँ साह्रै खुदो परेको छ, साँच्चै मजाको फेला पर्यो त्यो बेलामा चाहिँ मालदह। अनि यही बिचमा मैले यो मेवाको बोटलाई पनि यहाँ सार दिएँ।
यहाँ अलि माटो मल पनि गरेको छु। यहाँ रुखो ठाउँमा थियो। अब अझै दुई तिनवटा बिरुवा छ, यसलाई पनि मल माटो भएकोतिर सार्न पर्यो। सिमसिमे पानी पर्यो, मसिनो अम्बा पाउलिरहेको छ। यो ताइवानी अम्बा भनेर लिएको होम डेलिभरी। ए उनीहरूले चाहिँ फोटोमा चाहिँ लटरम्मै फलेको हालेका थिए, तर यहाँ पनि फल्न चाहिँ फलेकै छ। यी चिचिला यत्रो भएछ, यो चाहिँ अडिन्छ होला। यसलाई मैले यहाँ भुइँमा पनि सारिदिएँ। उनीहरूले चाहिँ गमलामै देखाउँथे, मैले चाहिँ भुइँमै सारिदिएँ। यो हाम्रो रामझुपडी, भोला शिवको रामझुपडीमा हो। भोला शिव मुकबाङ पनि हो। यता यो चाहिँ एभोकाडोको बिरुवाहरू छ। खाली जग्गाहरू छ धेरै, माटो नभएको बगर, खोलाको बगर। अनि माटो हालेर मल हालेर बिरुवाहरू रोप्नुपर्नेछ। यी यसरी राखेको छु। यस्तो छ साथीहरू, यसलाई पनि यहाँ सारेको छु। अब अलि समय पाएपछि यसलाई राम्रो खाल्डो खनेर माटो हालेर मल हालेर सार्ने हो। ल रामझुपडीको मौसम यस्तो छ है साथीहरू। काजुको फल, काजु है साथीहरू, यो ठुलो चाहिँ पाकेको।